यता हाम्रो महारानी हुनुहुन्छ होइन। ओके, अब यसपछि हामी सर्र गइन्छ है त। ओके,
हो हेर्नु त, यो ढुङ्गा झऱ्यो भने त खत्तमै भइन्छ, बर्बादै भइन्छ।
बन्द गर्नु पर्यो। जोरदाराबाट चाहिँ यो चाहिँ बट्टु जानु पऱ्यो होइन। बट्टु खाएर चिया खाएर फेरि जानु पऱ्यो। दामी बुटोल हाट बजार सपिङ गरेर यी सपिङ टन्नै सपिङ गरेँ यार। हेलो एभ्री वान, आज चाहिँ हामी बाहिर निस्किनु लागेको, बुटोलतिर जानु लागेको। मौसमले चाहिँ निकै नै च्यालेन्ज गरिरहेको। बाहिरको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ, पर्ला जस्तो होइन परिरहेको। यहाँबाट जाने हो सर लाएर होइन, एकछिन पानी बस्छ कि भन्ने बस्ला जस्तो छैन। अब चाहिँ यहाँबाट निस्किनुपर्छ होइन। बाटोमा भोलि यस्तो यस्तो बाटा भइसक्यो त्यसलाई नि भयो नि है त। ओके रेडी, अब चाहिँ यहाँबाट निस्किनु पर्ला, निस्किनु लाग्यो। पानी पनि भिजाए जस्तो भयो, घरतिर गइसक्यो। त्यहाँ माछा मारेको र
कहाँ
माथि नखुलेको आकाश खुलेर आयो। बुटोल जाने बेला पानी परे।
कहाँ भन्छेको?
ओ माथि के त्यहाँ के हो त्यो? हामी चाहिँ निसर्दी आएछ होइन। यहाँबाट चाहिँ अब कति बजेको? 9:21 38 सेकेन्ड पुगिरहेको छ। हामी यहाँबाट चाहिँ यता लाग्नुपर्छ। यता हाम्रो महारानी हुनुहुन्छ होइन। ओके, अब यसपछि हामी सर्र गइन्छ है त। ओके, पानी परेको, पानी परेपछि त खुला खुला जस्तो देखियो, खुला देखियो। बन्दै गरेको चिसो चिसो छ मौसम होइन,
चिसो चिसो मौसममा छिटो छिटो हिँड्नु पर्छ झन् जाडोमा।
सुस्तरी हिँड्छ त अनि, सुस्तरी हिँड्छ त अनि।
अनि हिजै जाम भने हो कि होइन?
38 छ त यहाँ, 38 39 40 को स्पिडमा हिँडिरहेको छ अनि फेरि।
40 पनि बढी हो कि? त्यहाँ लेख्छ नि कति कति स्पिडको कति स्पिड भनेर।
हाइवेमा 40, हाइवेमा 40 ठिकै हो।
अहिले म देखाइदिन्छु। घर भएको ठाउँमा सुस्त हिँड्न मौसम यस्तो धन्न हिँड्ने बेलामा पानी बस्यो होइन।
भर्खर बन्द गरेको पुल यहाँ तल हो कि यतापट्टि तलपट्टि।
हाम्रो दुईटा के अरे ललिपप छोडेको थाहा पायो हो?
सकिसक्यो त उता।
हो,
म गएर पछि गएर
के भन्नुभएको थियो
थाहा भएन।
थाहा भएन। एउटा छोरालाई र अनि एउटीलाई लिएर आएको थिएँ भन्न पर्थेन। अरू साथी आएको थियो, आएको
होइन, तपाईँ र बुहारी हुनुहुन्थ्यो भने बुहारी होइन छोरी हो, बुहारी होइन छोरी हो भन्ने कि म चाहिँ। गाडी चुक्ने पानी
हरियाली छ तर
डढेलो लागेपछि त जताततै पानी परेको हरियो देखियो। यतापट्टि नै आगो लाग्यो। तानसेनमा आगो लाग्यो,
कहाँ आगो लाग्यो?
तानसेनमा
आगो लाग्यो कि पानीले?
आगो लाग्यो अरे कि अस्ति हो कि झन् अस्ति
कहाँ मतलब घरमा कि जङ्गलमा?
जङ्गलमा।
ए महोत्सव हेर्नु न, यो बेला महोत्सव बनाएर सर्लक्कै पानीले सखा पार्दियो अरे अस्ति।
सकेसम्म त चैत वैशाखमा त हिँड्नु नि होइन कि,
चैत वैशाख कहाँ त हावाहुरी चल्छ हो अनि हो त।
पानी पनि त पर्छ नि, पानी कति बेला पर्छ भन्ने थाहै हुँदैन।
अनि त्यसरी बनाउने हो त त्यो डिजाइनर पनि को हो त्यस्ता
डिजाइनर होइन आयोजक।
डिजाइनरै भन्नु पर्यो नि। हेर्नु 30को स्पिड हो कि चलाउने हो? हो हेर्नु त, यो ढुङ्गा झऱ्यो भने त खत्तमै भइन्छ, बर्बादै भइन्छ। त्यही भएर मलाई डर लाग्ने यही हो कि बाटोमा हिँड्दा। त्यो के हो हे? त्यो तलपट्टि भएको के हो त्यो? हेल्पपोस्ट होला क्या नि त है? कहाँ तल गराएको हेल्पपोस्टमा नि? होइन होइन, पुलिस चौकी हो र?
लाग्ने बाटो भनेको यही हो कि यहाँ चाहिँ होइन
मलाई त सबै डर लाग्छ।
भनेको त्यस्तो डर लाग्ने भनेको होइन कि एकदम के तलपट्टि चाहिँ छङ्गै
सँगै छ।
छङ्गै छ कि। हामी यो बाटो पिच नहुँदाखेरि पनि हिँडेको थियो कि हिँड्छ कि हिँड्ने थियो कि एक दुईचोटि।
हजुर त कति हिँड्नुभएको थियो हजुर?
त्यो पारीको बाटोभन्दा यताको बाटो छोटो पर्छ नि त। खास त हामी चाहिँ स्यालच्याली भएर चाहिँ यताको
पाल्पाली नि हो भयो अलिअलि त।
पाल्पाको भनेको मतलब बाटो त त्यताबाट पनि छ नि त, तर यता उताबाट र यताबाट फर्किँदा कस्तो भन्दा 15-16 किलोमिटरकै फरक पर्छ कि।
म आमा कस्तो डर लाग्दो हेर्नु त। ओ गण्डकी, गण्डकी होइन यो खोला हो र? काली गण्डकी त हो के अरे होइन त। यस्तो डर लाग्दो छ। यो चाहिँ गल्याङको बाटो
पारीबाट गल्याङबाट यता पिपल डाँडा निस्किनै तिम्रो आधी घन्टा जति लाग्छ भने यताबाट त गयो भने चाहिँ आधी घन्टा छिटो हुन्छ कि।
बस हो। ढुङ्गा खस्दो रहेछ यार बुढो यता त।
घर चाहिँ ढुङ्गा बाँदरले खसालेको छ कि। यताबाट निस्क्यो भने चाहिँ 26 कति किलोमिटर, 26 27 28 29 किलोमिटर छ क्या क्या। अनि उताबाट गयो भने घरबाटै निस्किँदा गल्याङ पुग्न 27-28 किलोमिटर छ क्या हो होइन। अनि त्यहाँबाट चाहिँ फेरि यता पिपल डाँडा आउनु चाहिँ 15 किलोमिटर चाहिँ छ कि। तिमी त्यो बाटो हिँडेन होइन भनेको गल्याङको बाटो कि?
कहाँ यो बाटो? म एकचोटि त्यो इक्जाम इन्ट्रान्स दिएर अनि यताको के अरे सिएमएको इन्ट्रान्स दिन आएको थिएँ। यो बाटो आमा चक्करै चक्कर चक्कर लगाएर।
बिहा भएपछि हिँडेको कि नै भनेको त्यहाँ?
नाइ नाइ हिँडे होइन।
किन नहिँडे त? किन नहिँडे त?
फर्स्ट टाइम हिँडेको कि त्यहाँ एकचोटि चाहिँ इन्ट्रान्स दिएर आएर इन्ट्रान्स दिन आउनु त्यहाँ पोखरा बस्थेँ नि त म। अनि यता तानसेन आउँदा आएको छु कि। घाम लाग्यो रमाइलो कतिको
घाम लाग्यो घाम
घाम देख्दा नि रमाइलो माटो पनि क्या। अनि यो प्लेन हो कि स्कुटर हो भने के? प्लेन चढ्दा नि यस्तै हुन्थ्यो होला। म चढेको छैन नि त।
लासै रहेछ कि अब।
दुई तिनजनाले मात्रै बोकेर लैजानु भएको फेरि होइन, धेरैजना हुनुहुन्थ्यो नि त। छोरोलाई के ल्याइदिने अरे
गिटार
झुरमा?
गिटार
मधेसतिर हिँडे जस्तो भयो यति यति देख्दा चाहिँ। अब भोटि आएपछि त होइन, बाघ नभए नि होला जस्तो ठाउँ हेर्नु त।
मधेसी होला, मधेसतिर हिँडे जस्तो त छ होइन।
मान्छे नै रहेछ त्यहाँ घर। राधे राधे।
कस्तो राम्रो।
कस्तो राम्रो ठाउँ है। सानो सानो के गरा गरा भन्छ होइन। कन्टुर फार्मिङ, कन्टुर फार्मिङ। गारा बनाएर, गारा कल्ला बनाएर गरिने खेतीलाई चाहिँ कन्टुर खेती भनिन्छ के। कन्टुर
हामी चाहिँ यहाँ रामदी पिपल डाँडा आइपुग्नु लाग्यो। पिपल डाँडा मौसम चाहिँ यस्तो दामी छ कि होइन, तर राम्रै हेर न, रामदी चट्ट अहिले भर्खर बन्दै गरेको पुल, नयाँ पुल हो होइन। यो चाहिँ बेली ब्रिज हो, त्यो चाहिँ त्यो पछाडिपट्टिको चाहिँ अर्को पुरानो पुल हो कि, यो चाहिँ अहिले नयाँ बन्दै गरेको पुल हो।
खै कुन हो नयाँ? खै त ऊ हिँड्ने ठाउँै छैन त्यो। बनाउनै छ त्यो, माथि मात्रै गरा हो। त्यहाँ त यस्तो गाडी हिँड्ने ठाउँै गरा छैन सानो त्यहाँ।
त्यो कहाँ
ए नयाँमा बनाउने हो,
त्यो त भर्खर बन्दै हो नि, त्यो त त्यो बन्दै हो होइन।
माथि मात्रै बनाएको हो।
पहिला चाहिँ त्यहाँ अर्को पुल थियो कि, त्यो गाडी हिँड्यो नि, गाडी त्यो हिँडेको थियो नि, त्यो गाडी हिँडेको पुल हो कि त्यो चाहिँ पहिला।
अबतिर
यतापट्टि बादल हेरेर कस्तो यस्तो चिसो छ नि होइन, पुस माघमा जस्तै हावा चलिरह, चिसो, बिहान बिहानै पानी परेको भएर होला नि, चिसो चिसो छ। टक्क लाएर अब यहाँबाट सर निस्केर पिपल डाँडा जाने हो। पिपल डाँडाबाट टक्क बुटवलको लागि प्रस्थान गरिन्छ हामी है त। के
आछु जाडो भयो।
अस्ति तिमीले कहाँ देखायो भिडियो यहाँको चाहिँ मानेर होइन अस्ति एउटा पहिरो गएको भिडियो थियो नि, यहाँदेखिको होला भनेको त होइन हो कि गैँडाकोटको होइन कि।
हजुर अँ कता गएछ?
यस्तो यस्तो यो छ नि यहाँ माथि पहिरो, यो पहिरो होला त्यहाँ मान्छेको घरेको लागेको
जाडो भयो बेबी। मिस आएको रहेछ है। आयो कति घन्टामा? 1 घन्टामा। 9 बजी हिँडेको थियौँ होइन? यो यता गल्याङ जाने बाटो, यतातिरबाट यो चाहिँ तानसेन खतरो पहिरो गएको थियो है। चाहिँ यहाँबाट मासतिर कता जान्छ? रम्बा गाउँपालिका भनेको यता मासतिर हो।
रम्बा गाउँपालिका कतिवटा छ रम्बा गाउँपालिका?
हजुर
कतिवटा छ रम्बा गाउँपालिका?
एउटै त हो नि।
यहाँ उता पनि रम्बा माथागढी रे। बाटोमा चिसो भइरहेको थियो, अब यता आएपछि धुलो उडिरह होइन। अलिक कुरा बुटोल पुगेपछि चाहिँ फेरि गर्मीले ध्वस्तै पार्छ जस्तो लागिरह। अब आर्य भन्ज्याङ आइयो, आर्य भन्ज्याङ अब आर्य भन्ज्याङ आइसक्यो। आर्य भन्ज्याङबाट टक्क लाएर
आरे भन्ज्याङ आइपुग्यो।
तानसेन होइन, भुल्यौँ र बाटोमा भुल्यौँ र
नाइ
यिनीहरूकै बाटो चाहिँ गरेर लिएर आउँछ नि त यार।
आफ्नै त हो नि बाटो त सबै। आरे
यो चाहिँ आर्य भन्ज्याङ यो तटको यहाँबाट देब्रेपट्टि गयो भने चाहिँ
बाटो हेर्छ है, बाटो हेर्छ चलाउनु। मिठो बसायो यार, के बसायो?
पाइनएप्पल
के ठाउँ हो यो तलको? माडी माडी।
यो बन्द गर्नुहोस्। दुईटा बिल बुक किन अरे अब भयो।
अँ के भएर त देखाएको त्यसलाई। कस्तो क्वेसन हो त नि? अनि फेरि क्वेसन पनि के क्वेसन गरेको? दुईटा बिलबुक किन? एउटैको दुईटा गराउनु मिल्दैन होला पक्कै। खाना पल्केकाहरू अब भिडियो गरे, अब बिलबुक थिएन भने पैसा तिर्नु पर्थ्यो के अरे, लुकाउनु पर्यो नि। यिनीहरूको पेट भर्याएकै त्यही गरेर त हो फेरि। हजुरलाई फेरि कसरी थाहा हो त्यो चेकिङ छ भने?
त्यत्रो गाडी त्यत्रो गइरहेको थियो, गाडी एकैचोटि गइरहेको थियो।
त्यस्तो इसाराले काफी छ होइन?
अब कता आउँछ नि यता फेरि
मलाई के थाहा त?
यातायात
यो तानसेनमा घरको काल बारीको काल्नामा बनाउँछन् यार घर। तिखारेर हुन्छन् कि निखारेर हुन्छ कि के के गरेर हुन्छ।
बर्तुङ हामी ढिलो आइआयो क्या हो। नखुलेको आकाश खुलेर आयो। 11 बजे बर्तुङ आइपुग्यो।
मामाहरू देख्दा नि डर लाग्छ यार। फर्कायो कि मामाले, त्यही भएर डर लाग्यो कि मलाई।
यस्ता
मामा देखेर डर लाग्नु थाल्यो कि फोन राख्नुहोस्, ए भिडियो अफ गर्नुहोस् भनेर भन्छ।
अन्त
अन्त अँ सुस्तसँग सुस्त नआत्तिकन सुस्त हिँड्ने हो कि। अम्मो कत्रो भिड हो, तल खोला माथि भिड, गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। यति साथ तानसेन रहेछ होइन यता टावर हिँडे जस्तो गाडी भयो बल्ल यहाँ। हो भरे के डाँडा अरे नास्ता उत्तम खाजा झर्न पर्यो।
जोरधारा, यी जोरधारामा चाहिँ यो चाहिँ बट्टु खानु पऱ्यो होइन। बट्टु खाएर चिया खाएर फेरि जानु पऱ्यो। बाटो लास्टै धुलो छ कि होइन, धुलो भन्दा पनि यहाँ चाहिँ अलिकति चाहिँ पानी परेर धुलो धुलो पनि होइन, बाक्लो बाक्लो यस्तो वाला हो क्या। त्यसपछि अब यहाँबाट निस्केर
देखाउनु लागेको के
भन्ने पोखिएन अनि यो बट्टु, जोरधाराको बट्टु खानु पऱ्यो। याम्मी हुन्छ। बिहानभरि त्यत्रो घाम, त्यत्रो पानी पर्छ भने माने लास्टमा त यस्तो घाम लाग्यो टुइटुइ त।
म डर्न लागेँ।
कालो मान्छे डरेर केही नै हुँदैन, गोरो मान्छे डर्नु भएन कि होइन, कालो मान्छे डरेर केही नै भएन। जोरधारामा नास्ता खाएर अब चाहिँ यहाँबाट सर निस्किनु पर्यो है त।
मेरो हेलमेट हो यो हजुरको हो?
यहाँ चाहिँ बाटो बनाएर हिँड्छ। यो बाटो चाहिँ कसले गराउँछ? बाटो कसले गराउँछ
सडक विभागले
भनेको त्यो नगरपालिका यस्तो भन्ने हुँदैन।
हुन्छ किन नहुने।
अनि यो हाइवेहरू चाहिँ नगरपालिकाहरूले हेर्छ गर्दैन, महानगरपालिकाहरूले चाहिँ। यो त
यो ठुलो ठुलो उस त विभागबाटै हो क्या सानो
विभागले नै हो।
सानो सानो चाहिँ अब महानगरपालिकाले गर्छन् होइन, सानो सानो कुरो के, नत्र त ठुलो ठुलो लामो यो हाइवेहरू त सडक विभागबाटै गर्छ।
भूत खोला, भूत खोला हो त्यो के।
भूत खोला खै त भूतै छैन त यहाँ, तर्साउँछ होला है भूतले।
पौडिन जाँदाखेरि के केटाकेटी पौडिनु गयो भने चाहिँ केटा डुब्छ अरे के।
अँ अँ डुब्छ कहाँ छ त, पानी त छैन त्यहाँ।
त्यहाँ माथि एउटा पोखरी छ क्या,
हो जाँदै जान्न, जानै हुन्न।
खै पौडिँदाखेरि डुब्छ भन्छन् अनि भनेको भर्खर भर्खरकाहरू हुन्छ नि, अनि तिनीहरू पौडिन जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ त्यहाँ भन्छ क्या, मैले सुने हो।
अँ बाटोको अवस्था यस्तो हो, पानी आएको भन्न मात्रै हो है, हेर्नु त
उताको बाटो झन् के भयो होला, डाउन के अरे
कताको डाउन्ने त कुरा नगर्नु।
अगाडि एउटा गाडी हिँड्यो भने पछाडि गाडी देखिँदैन अरे, त्यस्तो छ अरे।
यो नेपालमा बाटो बनाएछन्, फेरि पैसा पारेछन्, फेरि बनाएछन्, भत्काहा फेरि बनाएछ, जिन्दगी छ।
यहाँ त अब सुरुङ मार्ग बन्दैछ, सुरुङ मार्ग बनाएको नि त्यहीँबाट त्यहीँ निस्किने फेरि।
आफ्नो सुरुङ मार्ग राम्रो घुस्दिउँ।
सर्वसाधारणको लागि होइन नि फेरि त्यो
खै त सुरुङ मार्ग यहीँबाट होइन र। ओए बाबा, ओए बाबा, बुढो भजात भजातै
सुरुङ मार्ग कति मिटर, 600 मिटर है कति मिटर हो यहीँ यो के निस्किने, कता निस्किने।
कहाँदेखि भित्र हो? अलि उताबाट दायाँ बायाँ बायाँ
यता जोड पानी हालेर चाहिँ पानी हालेको कि के हो
यहीँबाट आएको ल।
कङ्क्रिट लगाएर
अवस्था ल चाइनाले गराएको रहेछ होइन, चाइनाले।
यहाँ हो कि निस्किने।
देखि बल्ल स्टार्ट भएन सुरुङ मार्ग।
के हो क्या?
हेर्नु त यस्तो छ।
Finally we reach Butwal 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 Butwal. Cable car गइआएन नि त बुटोलको।
हजुर
केबल कार जाने यताबाट हो कि यताबाट, यता माथितिर हो।
केबल कार
पहिला
त्यतैबाट जाने, जहाँ हो त्यतै जाने पहिला। अन्त कहाँ जाने हो र? कोट लाएर बस्यो नि यो जाडा नेपालले यो गर्मीमा कोट लाएर बस्यो यहाँ नदेखाउनु कपी।
इक्जाम दिन आएको मान्छेहरू के छ? ड्याडिज किचन के खाने?
म जान्दिनँ, मलाई यहाँ भन्नु नपर्छ।
आज चाहिँ एज फर्स्ट टाइम चाहिँ सोर्मा खानु मात्रै आएको कि, सोर्मा र क्रन्ची दामी छ। खाउ न, खाउ न। बुटोल हाट बजार सपिङ गरेर, सपिङ what भन्दै सपिङ गरेँ यार, कति धेरै ड्रेस सपिङ गऱ्यो, के के गर्यो। स्कुटर खै त यार, स्कुटर राखेको ठाउँमै बिर्स्यौँ। कहाँ स्कुटर राखे? तलतिर हो क्या? तलतिर होइन त? कति नम्बर हो? स्कुटरै कहाँ छ क्या बिर्स्यो फेरि। कहाँ राखेको र? नम्बर कति भन्थेँ अरे मैले? 937 हो। यतै हुनुपर्छ, यहाँ रहेछ। यहाँ बुटोलको कान्ति मावि, कान्ति सेकेन्डरी स्कुल एडमिसनको लागि चाहिँ मान्छेहरू चाहिँ टनाटन छ।
आगो लागेर आगो। हामी फर्किँदै भन्नुहोस् त, तपाईँको शब्द जाओस् त।
हामी बुटोलबाट फर्कियो, खासै धेरै चाहिँ घुमिएन होइन, थोरै थोरै घुमियो। अब घर गइन्छ। जस बुटोल चाहिँ बिहान पानी परिरहेको थियो, अहिले चाहिँ फर्किने बेला चाहिँ जाडो भयो फेरि। घर पुगेको फेरि गर्मी थियो बहुतै,
मलाई त्यहाँभित्र यस्तो गर्मी भएर है, के गरौँ र कसो गरौँ भएको मलाई।
पसिना कुलकुल थियो यार। हुन्छ ल, सबैजनालाई धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा है त। अब नेक्स्ट भिडियो अब चाहिँ कहिले आउँछ त्यो चाहिँ तपाईँहरूको साथ सहयोगले चाहिँ बोकेर हुने होइन। हस् त, धन्यवाद।